फेरि बोटिङ गर्न आएका छौँ। उहाँ चाहिँ हाम्रो सासू मम्मी अनि उहाँ अङ्कल हुनुहुन्छ। हामी सबै एउटै घर परिवार जस्तै हो। हामी छर छिमेकी सबै मिलेर आएको। कति प्याक हो सबै बोट हेर्नु त। कति रमाइलो भएको थियो, अब अहिले झन् रमाइलो हुन्छ जस्तो छ। ए, हाम्रो आमा त अब बेलुका रतौली भेट्न जानुहुने हो। यहाँ बोटिङ गर्न आउनु भएको, रतौली खेल्न जाने मान्छे।
हाम्रा पुरा मेन पाइलट र यहाँ कप्तान पाइलटहरू छन् दुईजना। अनि यहाँ यी अब हाम्रो भाउजू, हाम्रो आमा, गाउँकी आमा आज प्लेन चढ्नुभयो है। पानीमा चढ्ने प्लेन भने यही हो है।
यी गाइज, 100 वर्ष पुरानो बुट हो रे यो। यसरी अस्ति भर्खर ढल्यो। भरे बुटको पनि डेट पुग्यो जस्तो छ।
हामी अहिले 3000 फिटको उचाइमा उडान भर्दैछौँ। हाम्रो पाइलटहरूले पुरा घुमाइरहेछन् है।
ल, पाइलट चेन्ज भइसक्नु भयो। खै, उसो भने त
पछिया खुट्टा खुट्टी हाल्ला नि, खलासीले एउटा खुट्टा चलायो। खुट्टा भाँचिएला त्यहाँ फेरि। यिनको खुट्टा भाँचिएला बाबु। यिनलाई मात्रै चलाउँदैन त। अलि अगाडि आऊ, छोटा भयो। हाम्रो पाइलटका खुट्टा पुगेन,
हामी चाहिँ यहाँ क्यामेराम्यान सबै हायर गरेर हामी घुम्न आएका छौँ। मोबाइलबाट नि खिचिराख्नु हो, खिचिराखेको भाइले। ऊ सबैजना मम्मी आमा सबैजना हाम्रो छिमेकी सबै आन्टीहरू सबैजना भएर बोटिङ गर्न आएको। अस्ति पनि आएको, तर अस्ति चाहिँ हामी धेरै आएनौँ। अहिले चाहिँ फ्यामिलीसित सबैजना आइयो।
यता।
यो सानो भाइमा हेरेर बसेछ। हाम्रो बुवा चाहिँ छुट्नु भयो, बुवा आज आउन पाउनु भएन, नत्र हाम्रो घरको सबै फ्यामिली आइसक्यो। मम्मी, दाई, बुढी, म सबैजना आइसक्यो।
खोइ पानी खान है।
यहाँ चाहिँ धेरै ओइटी भयो, सबैजना धेरै धेरै ओइटी ओइटीको भएर मोटा मोटा छौँ सबैजना। त्यही भएर पेल्न नि सकिएन क्या, थाकिसकियो।
हरेली गाना कहिल्यै बरु एउटा तन्काएर आउनु।
केही हुन्न, सेफ्टी छ,
कहिले बरु एउटा तन्काएर
सेफ्टी छ कि केही हुन्न,
केही नि हुन्न मम्मी त।
खस्यो नि केही हुन्न कि यसले बुतार्छ।
म यो नभए नि पौडिया मान्छे अब
अब चुनु हो नि।
होइन त म क्यामेरा उयो भनेर
कता जाने अब यहाँबाट? छेउछेउतिर जाने, उतातिरको। अस्ति नै उहाँ एउटा उसमा गएर बसेको थियौँ, यहाँ गएर बसेको थियौँ। आज चाहिँ यहाँ छेउछेउबाट जानु पऱ्यो।
होइन, हामी यो मालदिप्सको एकदम हामी यो के भन्छ नानो एटोलमा छौँ हामी। ठुल्ठुला व्हेल माछाहरू छन् अरे, तिनलाई यसो निरीक्षण गरेर।
हामी चाहिँ यो टोलीसँग आएपछि मलाई धेरै बोल्नै पर्दैन, यता यता बोलिदिनुहुन्छ यसरी।
तर यहाँ बोल्ने कुरो छ, अलि यहाँ हाम्रो सहायक क्याप्टनको अलि जकेट ठुलो रहेछ। गाइस, हामी अहिले 2500 फिटको उचाइमा छौँ। अब केही बेरपछि अवतरण हुँदैछ है हाम्रो यो प्लेन।
10 करोडको जहाजमा।
10 करोडको जहाज। यो त थोरै हल्लियो नि, धेरै हल्लिन्छ।
1 करोड 40 लाख पैसा तिर्यौँ हामीले रेन्ट।
बोटको पाइलट चेन्ज भएको अवस्था। मैले चाहिँ अङ्कलहरूलाई दिएँ।
पाइलटहरू अहिले चेन्ज पाइलटहरूले। तर यो अलि फास्ट जानुपर्ने कि यति बेलादेखि त।
मोटर लाउनुपर्छ अङ्कल, फास्ट जानलाई त मोटर लाउनुपर्छ, यति मोटासम्म मान्छे।
त्यस्तो भयो कि अङ्कल?
बुढी चाहिँ त्यस्तो पाराले गइछिन्, अहिले तल डुब्छन् कि जस्तो लाग्छ। तर डुबाउनु त डुबाउनु लाइफ ज्याकेट लगाएपछि स्विमिङ गर्न नि आउँछ, डर त छैन त्यही पनि।
यता सिधा लग्यौँ है।
उता हामी पहिला हेरिया गएको के, हेरिया बहिनी ठाम छ नि, हेरिया गएको थियौँ, त्यहाँ एकछिन बसेर गएको थियौँ। अब त यो छेउछेउबाट हामी जान्छौँ, यतातिर जान्छौँ। शीतलो शीतलो पनि हुन्छ। अनि धेरै टाइमको लागि त लिएको छैनौँ, जम्मा 1 घन्टाको लागि मात्र लिएको बोट। अब धेरै टाइमको लागि लिएर पनि कहाँ घुम्ने त, अब घुमिराखेको ठाउँ हो, जस्ट रमाइलो गरौँ भनेर। सबै फोटो खिच्न पाइएको छैन, एकछिन यहाँ क्यामेराम्यानले खिच्दैछन् फोटो खिच्ने, क्यामेराम्यान यता खिच्दैछन् सबैजना।
हातले ल्याउन सजिलो।
जस मौसम चाहिँ एकदम राम्रो छ है, आनन्द छ, शीतलो पनि शीतलो भयो यहाँ, खासै त्यस्तो गर्मी छैन, केही छैन।
कार्गो चलाउन गाह्रो हुँदो रहेछ हजुर, कार्गो घैटे घैटिलीहरू छन्, गाह्रो भयो।
आमा मात्र हुनु रहेछ, पातलो हाम्रो आमा मात्र हुनु रहेछ। चालकको लापरवाहीले गर्दाखेरि धन्न दुर्घटनाको अवस्थामा थियो, तर खासै त्यस्तो केही छैन। ल हेर्नुहोस् त साथीहरू, लेडिज ड्राइभर परिवर्तन भएको अवस्थाले गर्दाखेरि यहाँ यस्तो हुन गइरहेको छ। लेडिज चालक भएर चाहिँ होला सायद। मापसे चालक यहाँ चेकिङ हुन्न भनेर है फेरि।
मापसे चलाएर यहाँ ल्याएर बुट्टा ठोके कोही कोही पाइलटहरूले, क्रू पाइलटलाई पठाइदिनु पर्ला।
ल हेर्नु साथीहरू, ड्राइभरको लापरवाहीले भनौँ कि अब के भनेर, मान्छेको धेरै वेट भएर हो कि के भएर यो बोट चाहिँ अब अनियन्त्रित भयो।
हाम्रो दाइको काम चाहिँ जहिले पनि पौडी खेल्ने है, आएपछि पौडी खेल्ने ऊ त्यसरी। साथीहरू अङ्कलको पेट चाहिँ कपडा हो है, त्यो पेट होइन।
बोलाउँछ दादालाई।
फेरि मन्दिरतिर जान दिन्न, उता
जान्दिनँ होइन।
ल हजुर थाके आउनु, म चलाइदिन्छु। ल आउनु त नि।
उसले धकेलेको छ अरे, पङ्खाले काट्ला फेरि। यहाँ छ क्या पङ्खा?
काट्छ त उसले।
यता रहेछ भित्रपट्टि।
थाक्यो भने
चप्पल लाउन बराबर दुई
लेडिज पाइलट चेन्ज भएको अवस्था। भाइले उहाँ एकजना यहाँ पौडी खेल्दैछ दाइ, भाइले चाहिँ यहाँ डराएर हेर्दैछ। बाबु ओए,
सोल्टी परेली काँडैले मलाई।
अब लेडिज पाइलटहरूले कता कता लिएर जानुहुन्छ, हामी त्यतै जाने। हुन त यस्तो छ, जतातता लिएर गए पनि ठोकिने अब केही त छैन। अब मन्दिरतिर जान पाइन्न, उसलाई चिल भयो किन भन्दा ऊ खेल्न पायो नि त, स्विमिङ गर्न पायो। अब सबले हेर्ने बस्ने, अब के गर्ने, गर्मी भइरह, मलाई पनि गर्मी भयो। मेसिन बिग्रेको भएर चाहिँ एकजना उद्धार गर्दैछ, एकजना चाहिँ टोली आएर चाहिँ उद्धार उहाँबाट पौडिँदै आउनुभयो, उहाँबाट चाहिँ उद्धार गर्दै हुनुहुन्छ उहाँले। बाबु छैन बाबु कता गयो? दाइ उहाँ छ, उता डराएर उहाँ लुक्यो भने डराएर उहाँ यता र उता हेरेर हेरिहाल्छ। हामी रफ्तार बाटोमा जाँदैछौँ, रकेटको स्पिडमा जाँदैछौँ। रकेटको स्पिड नभए पनि हल्का भए नि छ स्पिड। म यहाँ बसेर हेरेर बस्दैछ। क्या शीतल हावा आएको। तर भिडियोमा भन्दा राम्रो चाहिँ आँखाले हेर्दाखेरि राम्रो भइरह, राम्रो देखिरह। सर हिँड्दैछ बोट।
लौ जा, लौ जा। लाइक, कमेन्ट एन्ड
सब्स्क्राइब गरिदिनु होला।
नबिर्सिनु होला।
ओइ।
यो सेतो घर चाहिँ राजाले विश्राम गर्ने ठाउँ हो अरे।
मैले चाहिँ बोटको लाइसेन्स निकाल्न लागेको, त्यही भएर यताउता सबै यो कटाउँदै ट्रायल दिँदैछु। यो रुखतिर लिएर जान लाग्यो, र देख्यो नि रुख त्यतिर। ल रुखसम्म त आइयो, अब पार्टीमा भ्याउँछ कि भन्न पनि थाहा छैन। सबैले हेरेर बसिरहेको चाहिँ। ओहो हावाहुरी लाग्यो, हावाहुरी।
ब्याक गरौँ, ब्याक गर्ने कि? ओहो, लाइसेन्स निकाल्न सकिएन, यहीँ अड्क्यो।
अड्किन अड्किन, पुरा कटिङ हाल्यो।
माथिको छतै गए पनि केही भने एउटा भिडियो त बन्छ नि। साँच्चैको फिल्म काला कालैको।
ल हेर्नु, ठ्याक्कै मरिदिएँ मैले, ल हेर्नु।
अब चाहिँ यो भिडियो इन्ड गरिदिन्छु। Thank you for watching, सबैजनालाई धन्यवाद भिडियो हेरिदिएकोमा। सब्सक्राइब पनि गरिदिनु।